प्रभुमा प्रिय सम्पूर्ण विश्वासीजनहरूलाई जय मसीह। आजको यस छोटो डिभोसनलमा म तपाईँहरूलाई स्वागत गर्न चाहन्छु। अनि हामी यो संसारमा किन छौँ भन्ने एउटा उद्देश्य परमेश्वरको छ। यो कुरालाई हामीले गम्भीर रूपले बुझ्नलाई तपाईँहरूको ध्यान आकर्षण गर्न चाहन्छु। हाम्रो एउटै उद्देश्य हो, हाम्रो प्रभुको महिमा गर्नु र हाम्रो प्रभुले सिद्ध्याउनु भएको क्रुसको कार्यलाई नसुनेका मानिसहरूलाई सुनाउनु अनि उनीहरूको माझमा नुन र ज्योति बनेर ख्रीष्टको साक्षी बन्नु। हामी मुक्ति पाएकाहरू, हामी स्वर्गमा त जान्छौँ प्रिय हो, तर स्वर्ग जाने व्यक्तिहरू आपसमा मिलेर एकअर्कालाई क्षमा गर्दै, एकअर्काको भुल दोषहरूलाई क्षमा गर्दै, मेटाउँदै, हुर्काउँदै, निर्माण गर्दै अगाडि जानुपर्ने। तर संसारमा जस्तै खुट्टा तानातान, यो ठुलो कि ऊ ठुलो, यसको यो दोष, उसको ऊ दोष भनेर हामी धेरै पटक चाहिँ हामी तल पर्छौँ कि हामी हाम्रो भाइको खुट्टा तान्दै गर्दा हाम्रो भाइ खस्यो भने हाम्रै माथि आउँछ र हामी पनि चोट पर्छौँ र हाम्रो भाइ पनि चोट पर्छ। त्यस कारणले हामीले बाइबलको एकदमै वचनलाई हामी बाङ्गो टिङ्गो नगरिकन सिधा हेर्छौँ भने यसलाई हामीले याद गर्नुपर्छ। हामी राम्रो र नराम्रो कुराहरूको हिसाब किताब गर्न थाल्छौँ भने, होइन, असल र खराबको ज्ञानको कुराहरू मात्रै गर्छौँ भने हामीले कहिले पनि ख्रीष्टको उद्देश्यलाई हाम्रो जीवनमा पुरा गर्न सक्दैनौँ। किनभने असल र खराबको ज्ञान दिने चाहिँ अनाज्ञाकारिताको फलबाट आएको हो। तर बाइबलले हामीलाई असल हुनु, खराब हुनु भनेको छैन, तर नयाँ मानिस हुनु, ख्रीष्टबाट नयाँ जन्म गरेको नयाँ मानिस हुनु भनेको छ। त्यसकारण प्रिय हो, म तपाईँहरूलाई एउटा बाइबलको एउटा खण्ड हजुरहरूलाई सुनाउँदै यो डिभोसनलमा एकदमै होइन हजुरहरूको ध्यान केन्द्रित गर्न चाहन्छु। लुकाको पुस्तक 6 अध्यायको 37 र 38 पदलाई, मैले यो पदलाई मात्रै लिएर सबै कुरा गर्नुपर्छ भनेको होइन, तर हामी यहाँबाट धेरै कुराहरू सिक्न सक्छौँ। यहाँ यस्तो लेखेको हामी पाउँछौँ, न्याय नगर र तिमीहरूको पनि न्याय गरिने छैन, दोषी नठहराऊ र तिमीहरू पनि दोषी ठहराइने छैनौ, क्षमा गर र तिमीहरू पनि क्षमा गरिनेछौ। हेर्नुहोस् त, यो 37 को खण्डमा कति असल तरिकाले येशू ख्रीष्ट आफ्नै मुखबाट यसरी बोल्नुहुन्छ कि न्याय नगर, होइन? हामी को हो र न्याय गर्ने, होइन? जबकि हामी आफै पापी छौँ, आफै कमजोर छौँ, आफै अपराधमा पक्रिएका छौँ। हाम्रो अपराध येशू ख्रीष्टले क्षमा नगर्ने हो भने कुनै पनि रीतिले हामी क्षमा योग्यका मानिसहरू होइनौँ। हामी मध्येमा कोही पनि यस्तो माइको लाल छैन जसले पापै नगरेको होस्, होइन? मैले पनि पाप गरेको छु, हजुरहरूले पनि पाप गर्नुभएको छ। हामी पापमा नाप्ने हो भने घैँटो भरिभरि भरिएका छौँ, तर हामीले हाम्रो प्रभुलाई पायौँ। उहाँले हाम्रो अपराधको निम्ति आफैलाई बलिदान गर्नुभयो। अब उहाँले मात्र न्याय गर्न सुहाउँछ। न्याय उहाँको हातमा हामी राखौँ प्रिय। हामी एकअर्कालाई न्याय गर्न योग्यका छैनौँ। धेरै पटक हामी एकअर्काको विरुद्धमा न्याय गरिरहेको हामी पाउँछौँ। न्याय नगरौँ प्रिय, तर क्षमा गर्न सकौँ, होइन? पुनर्स्थापना हुन सकौँ। मेलमिलापको सेवा उहाँले हामीलाई दिनुभएको छ। मेलमिलापमा हामी अघि बढ्न सकौँ है। मण्डली परमेश्वरले सुन्दर बनाइसक्नु भएको छ। हामी मण्डलीलाई सुन्दर बनाउने होइन, परमेश्वरले हामीलाई सुन्दर रूपमा मण्डलीमा राख्नु भएको छ है। त्यस कारणले म आज यो भन्न चाहन्छु, 38 पनि म हजुरहरूलाई पढेर सुनाउँछु। देऊ र तिमीहरूलाई दिइनेछ, पुरा पुरा नाप खाँदी खाँदी र हल्लाइ हल्लाइ र पोखिने गरी मानिसहरूले तिमीहरूको काखमा हालिदिनेछन्, किनकि जुन नापले तिमीहरू नाप्छौ त्यही नापले तिमीहरूको निम्ति फेरि नापिनेछन् है। अनि हामीले एकअर्कालाई नाप्छौँ भने प्रिय हो, हामी पनि नापिन्छौँ अनि हामी पनि सिद्ध भेटिन्नौँ प्रिय हो। कहिल्यै पनि हामी आफूलाई सिद्ध छु, जसले आफूलाई सिद्ध छु भन्छ जसले आफूलाई असल छु भन्छ, भाइभन्दा म राम्रो छु भन्छ, होइन? भाइ भन्नाले बाइबलले चाहिँ आफ्नो वरिपरिको मानिसहरूलाई, आत्मिक मानिसहरूलाई देखाउँछ, होइन? अरूभन्दा म राम्रो छु, अरूभन्दा म विशेष छु भनेर सम्झिन्छ भने त्यो स्वधार्मिकता हो। त्यो चाहिँ येशू ख्रीष्टको आँखामा पाप हो है। त्यो पापलाई परमेश्वरले घृणा गर्नुहुन्छ। उहाँले त हाम्रो पापलाई पाप सम्झनु भएन, उहाँ पापरहित हुनुहुन्थ्यो, तर हामी पापले पूर्ण थियौँ। पापरहित परमेश्वर हाम्रो निम्ति मर्नुभयो, तर हामी पापको लेखाजोखा गर्दै एकअर्कालाई न्याय गर्छौँ भने यो चाहिँ नयाँ जन्म पाएको मानिस भनेर भन्न सुहाउनु कुरा कति हो, हजुरहरू आफै विचार गर्नुहोस्, याद गर्नुहोस् प्रिय। मेरो लेखा म आफै दिन्छु, तपाईँको लेखा तपाईँ आफै दिनुहुन्छ। बिमा न्यायासनमा येशू ख्रीष्टलाई हामीले न्याय दिन्छौँ र हामीले एक अर्काको न्याय गर्न सुहाउँदैन है। एक अर्कालाई सामाजिक सञ्जालमा, समूहमा भुत्ल्याउन हाम्रो निम्ति यो असल कुरा होइन। हामीले एउटै कुरा हो, यदि कुनै भाइ दोषी नै पक्राउ परेको छ भने पनि उसँग गएर उसलाई उसको पापको विषयमा बताइदिनु, त्यो पनि एकान्तमा, कसैले थाहा नहुने गरेर। त्यसपछि पनि भएन भने एल्डरहरू गएर बताउनु। त्यसपछि पनि उसले त्यो पापमा वृद्धि हुँदै हुँदै जान्छ भने बल्ल त्यो समयमा परमेश्वरले कारवाही गर्नुहुन्छ। त्यसमा पनि हामी केही गर्न सक्दैनौँ है। त्यस कारणले म भन्न चाहन्छु, हामी एकअर्कालाई न्याय नगरौँ, तर क्षमा छुट गरौँ, परमेश्वरमा पुनर्स्थापना हुन सकौँ, अनि एकअर्कालाई अँगालो हाल्दै लडेकोलाई उठाउँ, होइन, बल दिउँ, निर्माण गरौँ र परमेश्वरको महिमा गरौँ। सँगसँगै येशू ख्रीष्टको प्रचार गर्न पनि हामी एकसाथ काँध थाप्न नबिर्सौँ। जय मसीह सबैलाई।